स्वागत छ सबैजनालाई जो मेरो युट्युब च्यानल अहिले हेर्दै हुनुहुन्छ। म विकास श्रेष्ठ तपाईलाई लिएर आएको छु ब्लुटुथ स्पिकर, जुन चाहिँ तपाईले मार्केटमा पाउन सक्नुहुन्छ। आज म यो ब्लुटुथ स्पिकरको अनबक्सिङ र रिभ्यू गरेर देखाउन जाँदैछु अनि प्राइस डिटेल भन्न जाँदैछु। त्यसको लागि मेरो भिडियो लास्टसम्म हेरिदिनु होला अनि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अब यो स्पिकरको कुरा गर्नुहुन्छ भने तपाईले यो मार्केटमा लगभग 1200सम्म पाउन सक्नुहुन्छ। अनि त्यसपछि अब म यसको अनबक्सिङ गरेर देखाउन जाँदैछु अनि यो कस्तो छ त, किन्दाखेरि राम्रो हुन्छ कि हुँदैन भनेर भन्न जाँदैछु। अब म यो ब्लुटुथ स्पिकर खोलेर देखाउन जाँदैछु। यसरी तपाईले यो भित्र र डाटा केबल पाउन सक्नुहुन्छ चार्ज गर्नको लागि। अनि लुक्सको कुरा गर्नुहुन्छ भने यो तपाईले हेर्नुहोस्, हेर्दाखेरि राम्रो देखिन्छ यो। अनि ब्याट्री ब्याकअपको कुरा गर्नुहुन्छ भने यो तपाईले एकचोटि चार्ज गरिसकेपछि लगभग 2 घन्टादेखि 3 घन्टा चार्ज गरिसकेपछि 4 टु 5 आवर्ससम्म यो चाहिँ तपाईले बजाउन सक्नुहुन्छ, म्युजिक यसबाट सुन्न सक्नुहुन्छ। तपाईँको यो मार्केटमा तपाईँले यसमा देखिरहनु भएको होला, यो कोड अनुसारले यो आउँछ। तपाईँले यो सजिलै तपाईँले नेपाली मार्केटमा किन्न सक्नुहुन्छ। यो अलि सस्तो अनि एउटा बेस्ट बजेटमा राम्रो खालको ब्लुटुथ स्पिकर हो। यसमा तपाईँले साउन्डहरू सबै सुन्नुभयो भने, जस्तै म तपाईँलाई साउन्ड अन गरेर देखाउँछु। साउन्ड
Bluetooth mode.
यसको तपाईँ साउन्ड सुन्नुहुन्छ नि, अलिकति राम्रै छ। तर यसको ब्याट्री ब्याकअप चाहिँ अलिकति अरूभन्दा कम्पेयर गर्नुहुन्छ भने अरूभन्दा अलि कम नै छ। तर पनि अलि सस्तो खालकोमा चाहिँ यो राम्रो खालको ब्लुटुथ स्पिकर हो। त्यसपछि यो ब्लुटुथ स्पिकरको कुरा गर्नुहुन्छ भने मेरो विचारमा अब दसैँ तिहार अनि छठ आउँदैछ अनि तपाईँ एउटा राम्रो क्वालिटीको धेरै समयसम्म टिक्ने अनि सस्तो मूल्यको ब्लुटुथ स्पिकर खोज्दै हुनुहुन्छ भने यो स्पिकर तपाईँको लागि हो। अनि त्यसपछि कुरा आउँछ, म फ्युचरमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु अनि इन्फर्मेसनहरू मेरो भिडियो मार्फत तपाईँलाई दिनेछु। त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।